हेलो साथीहरू, सबैलाई सेवा नमस्कार है। म चाहिँ दिपेन्द्र साम्पाङ राई तपाईँहरूको साथमा आइसकेको छु। र मैले चाहिँ यहाँनिर जुन हाम्रो यो युनिट 5 को चाहिँ पावर प्लान्ट एन्ड इकोनोमिक्सको चाहिँ हैन, यो युनिट वाइज चाहिँ इम्पोर्टेन्ट क्वेसन प्लस सोलुसन चाहिँ लिएर आइसकेको छु है त। यसमा चाहिँ के के छ त भन्दाखेरि जस्तै यहाँको यो युनिट वाइज चाहिँ मैले चाहिँ के गर्छु त भन्दाखेरि इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ तपाईहरुको माझमा चाहिँ डिस्कसन गर्न गइरहेको छु है त। ल, यो चाहिँ इक्जामको पोइन्ट अफ भ्यूले चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ है त। फर्स्ट अफ अल चाहिँ के छ त भन्दाखेरि जस्तै पावर प्लान्ट टेक्नोलोजीको चाहिँ हाम्रो न्युमेरिकलहरू क्वेसनहरू चाहिँ हैन, बोर्ड इक्जामको यो चाहिँ क्वेसन हो, यस्तो प्याटर्नबाट आउँछ है। यो चाहिँ न्यू क्वेसन हैन, फर्स्ट ब्याचको हो है। मैले चाहिँ यो यसको इक्जाम दिइसकेको छु। त्यस पछाडि चाहिँ मैले पढेको अनुसार चाहिँ तपाईहरुले चाहिँ फेरि यो क्वेसन सहित अरू प्रोबेबल क्वेसनहरू पछाडि हैन फ्युचरमा आउने क्वेसनहरू चाहिँ प्रेडिक्सन गरेर चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसनहरूलाई चाहिँ सेलेक्ट गरेर चाहिँ तपाईहरुलाई सोलुसन सहित दिन्छु है त। र यहाँनिर चाहिँ यस्तो आउँछ क्वेसन चाहिँ है। अनि के छ त भन्दाखेरि जस्तै यहाँनिर भनेको चाहिँ हाम्रो के छ सुरुमा भन्थ्यो explain the generation cost, capital cost, operating cost हैन, फ्युल कस्ट, अनि त्यसरी अदर कस्ट हैन, considering the considerable and the के हुन्छ भन्दाखेरि calculating cost of the generation per unit of the any power plant भनेर चाहिँ छ। यो भनेको चाहिँ जस्तै हाम्रो चाहिँ सुरुमा क्यापिटल कस्ट भनेको के हुन्छ त भन्दाखेरि इनिसियल इन्भेस्टमेन्ट क्या, त्यो पावर प्लान्ट बनाउनुको लागि सुरुमा लाग्ने पैसा कस्टलाई नै हामीले क्यापिटल कस्ट भनिन्छ। त्योमा अब इनिसियल कस्ट भइदियो हैन, इन्ट्रेस्ट कस्ट भइदियो, डिप्रिसिएसन कस्ट, ट्याक्सेसको कुराहरू छ। यहाँनिर चाहिँ अब इनिसियल कस्ट भनेको सुरुको चाहिँ त्यो कन्स्ट्रक्सन गर्दाखेरि लाग्ने कस्ट भइदियो। अनि त्यहाँदेखि त्यसको इन्ट्रेस्ट कस्टहरू भने चाहिँ त्यो फाइनेन्सियल हैन, अब क्यापिटल इन्भेस्टमेन्टबाट चाहिँ के हुन्छ भन्दाखेरि त्यो लोनहरू सापट लिएर बनाउने त्यो कुराहरू भइदियो हैन, त्यस्तो त्यस्तो कुराहरू छ। अनि यसमा भने चाहिँ अपरेटिङ कस्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा लाग्ने अपरेटिङ हुन, त्यो पावर प्लान्ट चाहिँ अपरेट हुन लाग्ने कस्ट पैसा भनेको कस्ट भनेको चाहिँ के हुन्छ, फ्युल कस्ट भइदियो हैन, अपरेटिङ लेबर कस्ट भइदियो, अनि त्यहाँदेखि अपरेटिङ ट्याक्सेस, मेन्टेनेन्स कस्टहरू, त्यसलाई रिपेयर मेन्टेनेन्स गर्नुपर्ने त्यो कस्टलाई चाहिँ के हुन्छ अपरेटिङ कस्ट भनिन्छ है त। अनि यहाँनिर चाहिँ के छ त भन्दाखेरि प्लान्ट युज त अब फोसल फ्युलहरू हैन, अनि सिग्निफिकेन्ट कम्पोनेन्टहरू, अनि त्यहाँदेखि त्यसको अब इफिसियन्सी इन्क्लुडिङहरू छ, त्यो कुराहरू भइदियो। अनि अदर कस्ट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै त्यसमा जुन त्यो जुन इन्सुरेन्सहरू भइदियो हैन, अब एउटा पावर प्लान्ट बनाइसके पछाडि त त्यहाँनिर चाहिँ अब इन्भाइरोमेन्टल प्रब्लमहरू आउनुसक्छ, त्यसबाट अब जस्तै क्षतिपूर्ति हुनसक्छ नि त हैन, त्यसमा अब लसहरू हुनसक्छ, त्यो कुराहरूको पनि अदर कस्टहरू इन्क्लुडहरू भइदियो। अनि त्यसमा भने चाहिँ के हुन्छ cost of generation per unit भनेको चाहिँ के हो त भन्दाखेरि त्यो टोटल जस्तै capital cost plus operating cost plus fuel cost plus other कस्टलाई चाहिँ त्यो चाहिँ नम्बर अफ मेगावाटले डिभाइड गरियो भने चाहिँ हाम्रो चाहिँ त्यहाँनिर चाहिँ त्यसको चाहिँ के हुन्छ भन्दाखेरि per unit generation cost चाहिँ आउँछ है त। जस्तै अनि यो अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि how do you make के हुन्छ भन्दाखेरि economic analysis the combine operation of the base load plant and the peak load plant, also derive the relevant condition to support your answer भनेको छ। जस्तै के हुन्छ भन्दाखेरि त्यो जुन पिक लोड र त्यो पावर प्लान्टको चाहिँ हैन बेस लोड र पिक लोडलाई चाहिँ के हुन्छ भने पिक लोडको त्यो जस्तै अपरेसन भइरहेको कुरा चाहिँ त्यसलाई चाहिँ जुन कसरी चाहिँ त्यो जुन कम्बाइन अपरेसन चाहिँ गर्नु सकिन्छ त्यो इकोनोमिक एनालाइसिसबाट चाहिँ तपाईहरुले चाहिँ कसरी चाहिँ त्यो पावर प्लान्टको चाहिँ जुन बेस लोड र पिक लोडको कम्बाइन अपरेसन चाहिँ गर्नु सक्नुहुन्छ भन्ने चाहिँ त्यसले चाहिँ के हुन्छ भन्दाखेरि इकोनोमिक्स एनालाइसिस चाहिँ गर्नु भनेको छ। अनि त्यसको चाहिँ के हुन्छ कन्डिसनहरू पनि डिराइभ गर्नुपर्ने अरे। अनि तपाईको एन्सर चाहिँ के छ त भन्ने कुरा चाहिँ त्यो कन्डिसनको लागि तपाईले कसरी सपोर्ट गर्नुहुन्छ कुराहरू छ। त्योबाट गराउँदाखेरि के हुन्छ भन्दाखेरि टु पावर प्लान्टहरू छ हैन, दुईवटा पावर प्लान्टहरूमा चाहिँ जब कि के हुन्छ भने दुईवटा पावर प्लान्टहरूलाई चाहिँ के हुन्छ भने कम्बाइन गर्दाखेरि त त्यहाँनिर चाहिँ च्यालेन्जहरू आउँछ। अनि पछाडि त्यो लोडहरू चाहिँ त्यो तिनीहरू बिच चाहिँ लोड चाहिँ कसरी डिस्ट्रिब्युसन गर्ने भन्ने कुराहरू आउँछ हैन। अनि त्यहाँनिर अब जस्तै के हुन्छ त भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट, होइन, जस्तै क्यारेक्टरिस्टिक्सहरूको पावर प्लान्टहरू हुन्छ। अनि त्यसबाट एम फरक हुन्छ त्यसको। अब जस्तै कस्ट इफिसियन्सीहरू पनि त फरक हुन्छ नि त। दुइटा भनिसके पछाडि त त्यसलाई कम्बाइन गर्दाखेरि त डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अनि त्यो ड्युरेसन कर्भ फरक होला, होइन? जस्तै अब एकातिर पावर छ, होइन, अर्कोतिर भनेको टाइम छ। त्यो पावर र टाइमको रेस्पेक्टमा चाहिँ पावर भनेको किलोवाट र टाइम भनेको चाहिँ आवर्सको रूपमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ पिक लोड र बेस लोडको चाहिँ हामीले चाहिँ यस्तरी कर्भ ड्र गऱ्यौँ। अनि यहाँनिर के भनेको छ त भन्दाखेरि ए पिक र के हुन्छ भन्दाखेरि area of the curve peak load plant र के हुन्छ भने बेस लोड एरिया प्लान्ट छ। अनि पछाडि केडब्लु पिक लोड, पिक र बेस भन्ने छ। पिक भनेको चाहिँ म्याक्सिमम्, बेस भनेको चाहिँ कम क्या। त्योबाट गराउँदाखेरि चाहिँ हाम्रो चाहिँ यहाँनिर चाहिँ के गरिएको छ त भन्दाखेरि एनुअल कस्ट भनेको चाहिँ यसरी A one plus B one KW plus C one KW H गरेर चाहिँ यस्तरी निकालिएको छ है त, इक्वेसन फर्स्ट र सेकेन्ड। अनि यहाँनिर चाहिँ के छ त भन्दाखेरि अब बेस लोडहरू कसरी अपरेट हुन्छ, होइन, त्यो भन्छ के हुन्छ कस्ट वा जस्तै यो दुइटाहरू चाहिँ बेस लोडहरू कसरी मिट हुन्छ। अनि त्यहाँदेखि यो कुराहरूमा चाहिँ जस्तै फाइनल्ली हाम्रो C1 र C2को चाहिँ यस्तो यो इक्वेसन बनाइन्छ। यो इक्वेसन थ्री र फेरि फोरलाई चाहिँ इक्वेसन थ्री र फोर छ। इक्वेसन थ्री र फोरबाट चाहिँ के हुन्छ भन्दा कस्ट चेन्ज भनेको त यो दुइटा C1 minus C2 गर्ने हो नि त। त्योबाट गराउँदाखेरि चाहिँ हाम्रो चाहिँ यो टर्म आउँछ। यसबाट चाहिँ हामीले चाहिँ के गर्नु सकिन्छ भन्दाखेरि एच भनेको चाहिँ के हुन्छ भने जस्तै हाम्रो रिक्वायर के हुन्छ, अप्टिमम कन्डिसन रिक्वायर चाहिँ के हुनुपर्छ भन्दाखेरि H B one minus B two by C one minus C two चाहिँ हुनुपर्छ। यो भने चाहिँ possible to divided the load between the plant and the which overall economy operation चाहिँ यति हुनुपर्छ है त भनेर चाहिँ हाम्रो यो चाहिँ कन्डिसन चाहिँ यस्तरी मैले निकालिदिएको छु। यो चाहिँ सुरुबाटै लेख्दै लेख्दै जानु होला है। यहाँ अर्को छ फेरि के हो भन्छ भन्दाखेरि जस्तै what are the load curve and the load duration curve and they are discuss के हुन्छ and discuss they are the utilize in the economic of the generator भनेको छ। जस्तै यो भनेको चाहिँ लोड ड्युरेसन कर्भ र लोड कर्भ भनेको के हो, अनि तिनीहरूमा चाहिँ जस्तै त्यो जेनेरेटरको जस्तै इकोनोमीमा चाहिँ कसरी चाहिँ युटिलाइज गर्नु सकिन्छ भन्ने कुराहरू चाहिँ डिस्कस गर्नु लागेको छ। यहाँ भनेको सुरुमा भनेको लोड ड्युरेसन कर्भ भनेको चाहिँ यस्तो कर्भ हो कि जुन त्यो भने चाहिँ यसले भनेको चाहिँ त्यो पावर स्टेसनको लोड चाहिँ के हुन्छ भन्दाखेरि टाइमको रेस्पेक्टमा, पावर र टाइमको रेस्पेक्टमा अथवा लोड र टाइमको रेस्पेक्टमा चाहिँ के हुन्छ भने ड्र गरिएको हुन्छ। पावर भनेको मेगावाट अथवा किलोवाटमा हुन्छ भने यता भनेको टाइम भनेको आवरमा हुन्छ। त्यसकै प्लट गरेको चाहिँ एउटा भ्यालुलाई चाहिँ जुन ग्राफ प्लट गरिन्छ भने त्यो नै के हुन्छ भन्दाखेरि लोड कर्भ भइदियो। यति सम्झिने कि वाइ एक्सिसमा लोड हुन्छ भने एक्स एक्सिसमा टाइम हुन्छ, त्यो गरिदिने। अनि यो दुइटाको रेस्पेक्टमा चाहिँ हामीले चाहिँ त्यो कर्भले चाहिँ के हुन्छ भन्दाखेरि इनर्जीलाई चाहिँ के हुन्छ भने त्यो पिरियड अनुसार चाहिँ कति पावर चाहिँ जेनेरेट भएको छ त्यो कुराहरू सो गराउँछ। फ्लक्चुएट हुन्छ नि त लोड त, त्यसलाई चाहिँ सो गराउँछ, त्यो भइदियो। अनि त्यो टाइममा चाहिँ लोड भनेको चाहिँ कति चेन्ज भइदियो त, पावर कति जेनेरेट भइदियो त र कति चाहिँ कन्ज्युम भइदियो त्यो डिमान्ड अनुसार, त्यो कुराहरू चाहिँ आउँछ। सिग्निफिकेन्स अफ लोड कर्भ भनेको त एकदमै धेरै छ, महत्त्वपूर्ण छ कि यो चाहिँ जुन लोड कर्भहरू चाहिँ, किनकि यसको भने चाहिँ के हुन्छ भने यसले जस्तै त्यो इन्कमिङ र के हुन्छ भन्दाखेरि इन्कमिङ र त्यो जुन इन्स्टल क्यापेसिटी अनुसारको त्यो पावरहरूलाई चाहिँ के गर्छ त भन्दाखेरि त्यसको इन्फर्मेसन दिन्छ। त्यसको बारेमा चाहिँ जस्तै इन्कमिङ लोडेडहरू कति छ त्यसको बारेमा थाहा हुन्छ, होइन, इन्फर्मेसनहरू दिन्छ। अनि कति पावरको क्यापेसिटी चाहिँ छ त भन्ने कुरा, अनि त्यो युनिट साइजिङहरूको कुराहरू दिने भइदियो, होइन। अनि यसको हेल्पबाट चाहिँ हामीले चाहिँ के हुन्छ जेनरली चाहिँ के गर्नु सकिन्छ त भन्दाखेरि त्यहाँ पावर स्टेसनको जस्तै अब कस्टहरू भइदियो, होइन। अनि त्यस पछाडि त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि त्यो अपरेसन सेड्युलको लागि चाहिँ के के चाहिन्छ भन्ने कुरा चाहिँ योबाट चाहिँ दिन्छ क्या। यो हाम्रो सिग्निफिकेन्स अफ लोड कर्भ भइदियो। अर्को हाम्रो चाहिँ यहाँ अब के छ त भन्दाखेरि load duration curve। Load duration curve भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यसलाई चाहिँ यसरी त्यो लोडहरूको लेभलहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि म्याग्नेच्युडको अर्डर अनुसार चाहिँ के हुन्छ भन्दाखेरि डिसेन्डिङ गर्दै लगिएको हुन्छ। अनि त्यसलाई चाहिँ के हुन्छ भने त्यो लोडहरूको लेभललाई चाहिँ के हुन्छ भने मिलाएर राखिएको हुन्छ। त्यो भनेको चाहिँ हाम्रो लोड ड्युरेसन कर्भ भइदियो। लोड ड्युरेसन कर्भ भनेको चाहिँ के हुन्छ त भन्दाखेरि लोड अनुसार चाहिँ यस्तरी चाहिँ अब लोड ड्युरेसन भइदियो, कर्भ भइदियो, यता टाइम भइदियो, यता लोड नै भइदियो। त्यसमा चाहिँ हाम्रो चाहिँ यस्तरी मिलाउँदै मिलाउँदै कति कति चेन्ज हुँदै गयो त, त्यसलाई चाहिँ देखाइन्छ, होइन? ड्युरेसन अनुसार चाहिँ के हुन्छ भने डिसेन्डिङ, सुरु फर्स्टदेखि डिसेन्डिङ अर्डरमा चाहिँ के हुन्छ भने घट्दै घट्दै गएको छ नि त। पहिलो फर्स्ट पिक भइदियो, अनि सेकेन्ड, थर्ड गर्दै चाहिँ यसरी गइरहेको नि त, होइन? अनि यो कुरा छ। अर्को भनेको सिग्निफिकेन्स चाहिँ के छ त भन्दाखेरि त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो सिस्टमबाट चाहिँ के हुन्छ भन्दाखेरि त्यो डिमान्ड अनुसार चाहिँ डिमान्डमा चाहिँ कति इनर्जी चाहिँ त्यो एरियामा चाहिँ के हुन्छ भन्दाखेरि लाग्यो त, कन्ज्युम भइदियो, त्यो कुराहरू चाहिँ ठ्याक्कै यो कर्भबाट देखाउने भइदियो। अनि यसको हेल्पबाट चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हाम्रो प्लानिङहरू, होइन, सिस्टमको प्लानिङ, होइन, कति इकोनोमिक चाहिँ डिसिपेटिङ भइदियो त, कति इकोनोमिक खर्च भइदियो त, त्यो कुराहरू अनि रिलायबिलिटी, रिलेभेन्टको कुराहरू चाहिँ सो गराउँछ है त। यसबाट चाहिँ हाम्रो लोड ड्युरेसन कर्भबाट चाहिँ थाहा हुन्छ है त। अनि एक्सप्लेन, अर्को नम्बर छ, explain how electricity generation cost is reduce by the improving the system load factor भनिन्छ नि। जस्तै त्यो भनेको चाहिँ के गर्न सकिन्छ भन्दाखेरि जस्तै इलेक्ट्रिसिटी जेनेरेसन कस्ट चाहिँ, होइन, त्यो के हुन्छ भने लोड फ्याक्टर सिस्टमबाट चाहिँ कसरी चाहिँ इम्प्रुभ गर्न सकिन्छ त इलेक्ट्रिसिटी जेनेरेसन कस्ट चाहिँ भन्ने कुरा छ। यसमा चाहिँ कसरी गर्न सकिन्छ त भन्दाखेरि त्यो लोड फ्याक्टरले चाहिँ के डिफाइन गर्छ त भन्दाखेरि एभरेज लोड बाई के हुन्छ भने म्याक्सिमम डिमान्ड हुन्छ, होइन? त्यसबाट चाहिँ के हुन्छ भन्दाखेरि लोड फ्याक्टर भनेको त average load by maximum demand हो नि त। यसबाट चाहिँ हाम्रो चाहिँ यता लोड हुन्छ भने यता भने चाहिँ टाइम हुन्छ। लोड र टाइमको रेस्पेक्टमा चाहिँ यसरी के हुन्छ भन्दाखेरि कर्भ ड्र गरिन्छ। यो भनेको चाहिँ के हुन्छ भने लोड फ्याक्टरको भइदियो, होइन? यो कर्भ यस्तो आइदियो। अनि पछाडि हाई लोड फ्याक्टर भनेको चाहिँ के हुन्छ, यस्तरी जान्छ, यस्तो भइदियो। अनि पछाडि योबाट गराउँदाखेरि चाहिँ हाम्रो के हुन्छ, लो लोड फ्याक्टर भनेको चाहिँ यस्तो गरेर माथिबाट गइदियो भने हाई लोड फ्याक्टर चाहिँ यस्तरी सिधा गइदियो। योबाट चाहिँ हाम्रो लोड कर्भ र लोड कर्भ चाहिँ यस्तरी बनाउन सकिन्छ। अनि हायर लोड फ्याक्टरको मतलब चाहिँ के हो त भन्दाखेरि जस्तै त्यहाँनिर चाहिँ इलेक्ट्रिकल इनर्जी चाहिँ मोर इफिसियन्ट छ, धेरै छ। जस्तै त्यहाँनिर चाहिँ इलेक्ट्रिकल इनर्जी चाहिँ राम्रो छ भन्ने कुरा चाहिँ हाम्रो हायर लोवर फ्याक्टरले चाहिँ जनाउँछ भने जस्तै के हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ के हुन्छ, त्यो डिमान्ड पनि के छ त भन्दाखेरि स्टेबल छ क्या, हायर लोड फ्याक्टरको मतलब चाहिँ। अनि लोवर पावर फ्याक्टरको मतलब चाहिँ के हुन्छ भने त्यहाँ इनर्जी चाहिँ के हुन्छ, इफिसियन्ट छैन। अनि अर्को कुरा भनेको त्यहाँनिर चाहिँ फुल्ली युटिलाइज भएको छैन। जुन इनर्जी छ नि, त्यो पावर जेनेरेसन छ नि, त्यो पावर जेनेरेसन चाहिँ त्यहाँनिर फुल्ली युटिलाइज भएको छैन भन्ने कुरा चाहिँ बुझिन्छ लो लोड फ्याक्टरको मतलब चाहिँ। अनि हायर मिन चाहिँ के हुन्छ भन्दाखेरि पावर चाहिँ त्यहाँ पुरै युज भएको हुन्छ भने जस्तै के हुन्छ भन्दाखेरि रिपिटेटिभली कन्सटेन्ट हुन्छ, लेस म्याक्सिमम डिमान्ड र रिड्युस कस्ट भइदियो है त। यसरी चाहिँ हामीले के हुन्छ, रिड्युस गर्नु सकिन्छ है त, इम्प्रुभ गर्नु सकिन्छ। जस्तै अर्को छ नि यहाँनिर, what is the advantage of the high diversity factor in the power system? अनि त्यहाँदेखि prove that the load factor of the power system is improve by the increase in the diversity factor। यसको मतलब चाहिँ के हुन्छ भन्दाखेरि एन्ड हाई डाइभर्सिटी पावर फ्याक्टरको महत्त्व चाहिँ के छ अनि त्यहाँदेखि पावर सिस्टममा। अनि अर्को कुरा भनेको चाहिँ जस्तै लोड फ्याक्टर को पावर सिस्टमलाई चाहिँ इम्प्रुभ गर्नुको लागि चाहिँ के हुन्छ, त्यो डाइभर्सिटी फ्याक्टर बढाउँदाखेरि चाहिँ कसरी त्यो डाइभर्सिटी फ्याक्टर बढाएर चाहिँ कसरी इम्प्रुभ गर्नु सकिन्छ भन्ने कुरा चाहिँ यहाँनिर छ। डाइभर्सिटी फ्याक्टर भनेको पहिला बुझ्नुपर्ने हुन्छ। मैले अगाडिदेखि भनिआएको छु कि डाइभर्सिटी फ्याक्टर भनेको sum of individual maximum demand by maximum demand of the power system, के हुन्छ, demand of the power system station भन्छ। त्योबाट गराउँदाखेरि के हुन्छ भन्दाखेरि यो दुईटाको रेसियो भइदियो। योबाट गराउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि higher diversity factor has a के हुन्छ, effect of the reducing the maximum demand भन्छ नि। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि जुन त्यो धेरै डाइभर्सिटी फ्याक्टर छ भने चाहिँ त्यसबाट चाहिँ के हुन्छ भने त्यो म्याक्सिमम डिमान्डलाई चाहिँ को असरलाई चाहिँ घटाउन सकिन्छ। अनि अर्को कुरा भनेको चाहिँ के हुन्छ भन्दाखेरि यसको भ्यालु चाहिँ के हुन्छ, मोर देन वान हुन्छ कि जहिले पनि। अनि एडभान्टेज भनेको चाहिँ के हुन्छ त भन्दा हाई डाइभर्सिटी फ्याक्टरको एडभान्टेज भनेको चाहिँ लेसर म्याक्सिमम डिमान्ड हुन्छ, अनि capital cost of generation low हुन्छ है। अनि त्यो कुरा सँगसँगै अरू पनि जस्तै अब नम्बर अफ कन्ज्युमर होइन, त्यो भन्छ हायर डाइभर्सिटी अफ लोड छ भने जस्तै त्यो प्लान्ट क्यापासिटी चाहिँ के हुन्छ भने स्मलर हुन्छ, त्यो कुराहरू छ। यहाँ मैले अरू पनि लेखिदिएछु। अनि लोड फ्याक्टर भनेको थाहा हुनैपर्छ है, average load by maximum demand हो भनेर चाहिँ है त। अनि यहाँनिर अर्को भनेको जस्तो के हुन्छ त भन्दाखेरि जस्तै यसको भनेको यता पावर छ अथवा लोड छ, यता टाइम छ। यसको रेस्पेक्टमा चाहिँ के हुन्छ भने टाइम, पावर र टाइमको रेस्पेक्टमा चाहिँ कर्भ ड्र गरियो। अनि यता भने चाहिँ पी म्याक्स र यता टाइम हुन्छ, योबाट भइदिइहाल्यो। अनि यसको भने चाहिँ हाई लोड फ्याक्टरको इम्पोर्टेन्स चाहिँ के छ त भन्दाखेरि जस्तै यहाँनिर चाहिँ के हुन्छ, हायर लोड फ्याक्टर र के हुन्छ भने चाहिँ lower total cost of generation छ। यहाँ भने चाहिँ हायर लोड फ्याक्टर छ भने जस्तै के हुन्छ भन्दाखेरि lower total cost of generation छ। अनि पछाडि हायर के हुन्छ भन्दाखेरि लोड फ्याक्टर भइदियो भने के हुन्छ भन्दाखेरि लोवर के हुन्छ maximum demand or high any demand of the demand or the high number of generation unit in each given time। त्यो टाइममा चाहिँ के हुन्छ भन्दाखेरि हाई हुन्छ त्यो जेनेरेसन युनिट चाहिँ। अनि greater the number of unit generation given the time भने चाहिँ के हुन्छ, धेरै हुन्छ कि त्यो टाइममा चाहिँ के हुन्छ भने बढी चाहिँ के हुन्छ युनिट जेनेरेसन हुन्छ। अनि greater number of unit generation given the plant means cost per unit decrease हुन्छ, पैसा चाहिँ घट्ने भइदियो त्यो टाइममा चाहिँ है त। Thank you everyone। मैले यो जुन हाम्रो पावर प्लान्ट इकोनोमिकको जुन इम्पोर्टेन्ट इम्पोर्टेन्ट थ्योरीहरू पार्टहरू चाहिँ इक्जामको पोइन्ट अफ भ्यूमा चाहिँ एकदमै इम्पोर्टेन्टहरू चाहिँ मैले तपाईँहरूलाई चाहिँ डिस्कस गरिसकेँ। तपाईँहरूले जुन यो मेरो भिडियो हेर्दै गर्दाखेरि चाहिँ डट कपी लिएर चाहिँ ट्याक्क ट्याक्क टिप्दै जानुहोस्, सर्ट नोट बनाउँदै जानुहोस् है। यो चाहिँ मैले इक्जामको पोइन्ट अफ भ्यूले चाहिँ होइन यो युनिटबाट चाहिँ खोजेर बनाएको नोट थियो है त। तपाईँहरूलाई सेयर गरेँ। I think होइन तपाईँहरूलाई चाहिँ इन्फर्मेटिभ हुनेछ। Thank you.